यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं कानुनका जानकार अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। यज्ञमणिजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद thank you.
राष्ट्रिय स्वतन्त्र पार्टी फेरि एकपटक चितवनको नारायणी किनारमा असार 7, 8 र 9 मा जाँदैछ। हिजोबाट वडा अधिवेशन सुरु भएका छन्। अब नेतृत्वले वैधानिक रूपमा अहिलेसम्म तदर्थकै हिसाबले नेतृत्व अगाडि बढिरहेको थियो। अब वैधानिक रूपमा आगामी भावी पार्टी सभापतिकै निरन्तरताका हिसाबले रवि लामिछानेजीलाई लाहाछाप लगाउने प्रक्रिया मात्र हो वा चाहिँ यसमा के के हुन्छ?
रवि लामिछानेज्यू पार्टी सभापति हुनुहुन्छ, संस्थापक हुनुहुन्छ, जन्मदाता हुनुहुन्छ र आज नेपाल र नेपालीको भाग्य र भविष्यलाई डोर्याउने एउटा अभिभावकको रूपमा रहनु भएको छ। त्यसैले व्यवहार त उहाँ पुनः सभापतिमा निरन्तरता पाउने परिस्थिति छँदैछ, तथापि पार्टीको नीति नेतृत्व चयनको प्रक्रिया भनेको लोकतान्त्रिक विधि बमोजिमकै हो।
तर अहिलेको अवस्थामा उहाँको विकल्प पार्टी नेतृत्वमा कसैले पनि हिम्मत गर्नेवाला छैनन्, होइन?
त्यसलाई हिम्मत भन्ने शब्द भन्दा पनि अहिलेको परिस्थितिमा पार्टी नेतृत्व रवि लामिछाने बाहेकले कल्पना गर्नु भनेको नेपाल र नेपालीमाथि धोका दिन खोज्नु हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो व्यक्तित्व छैन जसले नेपाल र नेपालीको भाग्य भविष्यमाथि धोका दिन्छु भन्ने र अगाडि बढेको परिस्थितिको मानिस छ जस्तो मलाई लाग्दैन।
आगामी असार 7 र 8, 9 नारायणी किनारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाएर लैजान्छ वा एक ढिक्का बनाएर लैजान्छ? राष्ट्रिय स्वतन्त्र पार्टी झन तन्दुरुस्त भएर आउँछ, के लाग्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले वैधता प्राप्त गर्दछ र राष्ट्रिय स्वतन्त्र पार्टीले अब नारायणी किनारबाट एउटा शङ्खघोष गर्छ जसले नेपालीहरूको जीवनलाई परिवर्तन गर्ने नयाँ नेतृत्व र पुराना नेतृत्वकै रूपमा रहेका भए पनि नयाँ तरिकाले अनुमोदित भएर अगाडि बढ्ने। र हामीले एउटा कुरा के भुल्नु हुँदैन भने पार्टी सभापति मात्रै नेतृत्व होइन, अन्य केन्द्रीय सदस्यदेखि पदाधिकारीहरू सबै पार्टीका नेतृत्वमै रहेका व्यक्तिहरू हुन्छन्। त्यसैले नयाँ तरिकाबाट अगाडि बढ्ने परिस्थिति बन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अधिवेशन चल्दै गर्दाखेरि अब प्रतिनिधिहरू कुन प्रक्रियाबाट कसरी छनौट हुन्छन्? महाधिवेशनमा आउने प्रतिनिधिहरूको तपाईँहरूको चाहिँ त्यो सतह वा चाहिँ उहाँहरूको चाहिँ छनौट प्रक्रिया कस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीको?
होइन, छनौट प्रक्रिया त विधानले नै प्रतिनिधिहरू नि एउटा व्यवस्था छ निर्वाचित भएर आउने, अर्को व्यवस्था त पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, सांसदहरू, केन्द्रीय विभागका चाहिँ सदस्यहरू, प्रदेशका चाहिँ पदाधिकारी तथा प्रदेश विभागका चाहिँ प्रमुखहरू र जिल्लाका चाहिँ पदाधिकारीहरू स्वतः महाधिवेशन प्रतिनिधिको रूपमा रहने परिस्थिति हुन्छ।
तपाईँहरूको 3000 प्रतिनिधि आउँदै हुनुहुन्छ, दुई चरणमा निर्वाचन हुन्छ होइन? पहिले सभापति र 99 केन्द्रीय सदस्य, त्यसपछि 10 पदाधिकारी भन्ने आएको छ।
हो, पहिले चाहिँ हाम्रामा चाहिँ के छ भन्दाखेरि सभापति चाहिँ पहिलो चरणमा केन्द्रीय सदस्य सरह चाहिँ निर्वाचित हुने, त्यस पछाडि अरू पदाधिकारीहरू चाहिँ दोस्रो चरणमा निर्वाचित हुने चाहिँ व्यवस्था छ। त्यसो भएकाले दुई चरणमा निर्वाचन हुन्छ। पहिलो चरणमा 99 जना केन्द्रीय सदस्य प्लस सभापति, दोस्रो चरणमा चाहिँ अन्य उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतका पदहरूमा निर्वाचन हुन्छ।
यज्ञमणि न्यौपानेजी, अस्ति केही समय अगाडि तपाईँ र मेरो यसै नेपाली बस मार्फत हामीले लाखौँ जनतालाई केही कुराहरू सुनाएका थियौँ, गरेका पनि थियौँ। प्रधानमन्त्री संसदमा नभेटिनु भएका प्रधानमन्त्रीज्यू चिजको ब्रान्डिङमा भेटिनु भएछ भनेर अहिले टिप्पणी फेरि सुरु भएछ। दुई दिन अगाडि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र साईजीले मलाई यही कुरा भन्नुभएको थियो, प्रधानमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीकै पार्टी सभापतिले पनि संसदमा ल्याउन सक्नु भएन, त्यो उहाँको हिम्मत रहेन, उहाँ नै निरीह हुनुहुन्छ उहाँका अगाडि भन्ने जस्तो अभिव्यक्ति उहाँले दिनुभएको थियो। के छ टिप्पणी यहाँको?
होइन, कसै व्यक्तिले अथवा कुनै सांसदले मैले फलानु व्यक्ति फलाना ठाउँमा देख्नै पर्छ भन्ने कुरा होइन। हेर्नुहोस्, अब प्रतिनिधि सभा नियमावलीले नै त्यसलाई कम्पलसरी गरेका थिएन। एक दोस्रो कुरो, जहाँ तपाईँले चाहिँ चिजको विज्ञापन भन्नुभयो, त्यो चिज नेपाली उत्पादन त हो नि।
हो।
नेपाली उत्पादनलाई प्रवर्धन गर्नका लागि या नेपाली उत्पादनलाई प्रयोग गरेको फोटो आउनु भने राष्ट्र, राष्ट्रियता र देशका लागि त राम्रै कुरा हो नि। राम्रा कुराको व्याख्या विश्लेषण राम्रै गर्ने कि त्यसलाई पनि हल्का फुल्का टिप्पणी गरेर त्यो अनर्थ र त्यो अनर्थ कुरा लगाएर चाहिँ नागरिकलाई दिग्भ्रमित गर्ने भन्दा त आखिरी राम्रा कुरालाई राम्रो भन्न पनि सिक्नुपर्छ। त्यसो भएकाले हिजोका दिनहरूमा बोल्ने र उखान तुक्का चलाउने मात्रै प्रधानमन्त्री भए भनेर नेपाली नागरिकले बोल्ने होइन, काम गर्ने चाहिँ प्रधानमन्त्री चाहियो भनेर नागरिकले चुनेर ल्याएको हो। त्यसो भएकाले नागरिकलाई कुनै चिन्ता छैन, नागरिकलाई विकास उन्नति समृद्धि चाहिएको छ, भाषण भूषण चाहिएको छैन। चाहिए के छ भन्दाखेरि कसैले बोल्यो भने किन बोल्यो, बोलेन भने किन बोलेन, आयो भने किन आयो, आएन भने किन आएन भनेर जे गर्दाखेरि पनि दोषै लगाउनु पर्छ भन्ने पुरातनवादी प्रतिपक्षीहरूको विचारसँग म सहमत छैन। म सहमत नागरिक स्तरसँग छु। नागरिक स्तरले आज बोल्ने दिन होइन गर्ने दिन हो भन्नुभएको छ र अहिलेको सरकार गर्नतर्फ अग्रसर भइराखेको छ। कम्तीमा कुनै कुराको परिणाम हेर्नका लागि पनि 1-1.5 वर्ष 2 वर्ष रुङ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अहिलेको अवस्थामा चाहिँ जुन न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका सार्वभौम छन्, पटक पटक आवाज उठ्ने गर्दछ, कार्यपालिकाको छायाका रूपमा कतै व्यवस्थापिका बनाउन खोजियो कि भन्ने एकातर्फ हुन्छ भने कार्यपालिकाको छायाकै रूपमा न्यायपालिकालाई पनि बनाउन खोजियो भनेर चाहिँ अर्का टिप्पणीहरू हुने गर्दछन्। तर हिजो अस्तिका केही सर्वोच्च अदालतका फैसला, यद्यपि न्यायालयले गरेका फैसलामाथिका हाम्रा टिप्पणीहरू होइनन्, तर केही फैसलाहरूका कारणले गर्दाखेरि न्यायपालिका र कार्यपालिका बीचको शक्ति सङ्घर्ष र सन्तुलनको वार, कोल्ड वार सुरु भएको हो कि भन्ने आभास भइरहेको छ। यहाँ त कानुनको जानकार हुनुहुन्छ, के भन्नुहुन्छ?
अदालत स्वतन्त्र हुनुपर्छ, मर्यादित हुनुपर्छ। न्यायपालिकाले न्याय सम्पादन गर्ने हो, न्यायपालिकाले राजनीति गर्ने होइन। न्यायपालिकाको नेतृत्व या न्यायाधीशहरूको नेतृत्वको सन्दर्भमा चाहिँ नियुक्ति गर्ने कुरा संविधानले निर्दिष्ट गरेको प्रक्रिया हो। संविधानले निर्दिष्ट गरेको प्रक्रियालाई स्वीकार गर्नु सबै माननीय न्यायाधीशज्यूहरूको दायित्व हो र माननीय न्यायाधीशज्यूहरूले गर्ने फैसला फेरि यस्तो पनि हुँदैन कि जसलाई चाहिँ टिप्पणी नै गर्न सकिँदैन भन्ने होइन। बौद्धिक टिप्पणी योग्य हुन्छन् न्यायाधीशहरूका फैसलाहरू, बौद्धिक बहसका विषयहरू हुन्छन् र न्यायाधीशहरूले गरेका विषयमा हो। फैसलाको रेसियोमा गएर अदालतमा प्रश्न उठाउन पाइँदैन, तर न्यायपालिका शुद्धिकरण, सुदृढीकरण, न्यायपालिकाका चाहिँ कार्यहरूलाई प्रगतिशील बनाउने कुरा, परिवर्तित राज्य व्यवस्था अनुसार नै न्यायालय पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा, न्यायका मान्य सिद्धान्तहरूलाई माननीय न्यायाधीशज्यूहरूले आत्मसात गर्नुपर्छ भन्ने कुरा चाहिँ फेरि यो दोस्रो कुरा होइन। यो बोल्न पाइन्छ, बोल्न पाउनुपर्छ। न्यायालयको स्वतन्त्रता भनेको त्यसका सीमाहरू हुन्छन्। स्वतन्त्रताको सीमा भनेको कार्यपालिका र व्यवस्थापिकालाई हस्तक्षेपकारी सीमा हुँदैन न्यायपालिकाको। न्यायपालिकासँग अविशिष्ट अधिकार भनेको जतिसुकै पनि जान सकिन्छ भन्ने होइन, त्यसको एउटा रेखा हुन्छ, त्यो ग्रे लाइन हुन्छ, त्योभन्दा बाहिर न न्यायपालिका आउन पाउँछ, न त्यो लाइनभन्दा भित्र कार्यपालिका जान सक्छ, न त्यो लाइनभन्दा चाहिँ माथि व्यवस्थापिका जान सक्छ। त्यो ग्रे लाइन जसले पनि चाहिँ क्रस गर्छ भने त्यो विषय नेपाली नागरिकका हैसियतले आवाज उठाउने विषय बन्छ। त्यसैले न्यायालय स्वतन्त्र हुनुपर्छ, निर्भीक हुनुपर्छ, तर न्यायालयले राजनीतिक सोचका आधारमा अगाडि बढ्नु चाहिँ हुँदैन।
तर सुकुम्बासी बस्तीका डोजरहरू अहिले बन्द भएका छन्। सर्वोच्चले गरेको एउटा फैसलालाई चाहिँ अलिकति भ्रामक ढङ्गले पनि प्रचार गरिएछ। यो सीमा नाकामा 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार कर लाग्ने भन्ने विषयमा चाहिँ जुन ढङ्गले त्यसलाई न्यायोचित रूपमा व्याख्या गरिएको रहेछ सर्वोच्च अदालतले, त्यसको विषयमा अहिले टिप्पणी पनि भइरहेको छ। तर जुन ढङ्गले न्यायपालिकाको साख, न्यायपालिकाको अधिकार र न्यायपालिका संसदको स्पिरिटमा होइन संविधानको स्पिरिटमा चलाउनका निम्ति चाहिँ अहिलेको सहयोग गर्नुपर्ने ठाउँमा कता कता कम्फर्टेबल खोजेको हो कि भन्ने खालको पनि त आलोचना भयो नि त होइन, यो संवैधानिक परिषदले सिफारिस गरेकै आधारमा
कहिले पनि कम्फर्टेबल खोज्ने होइन के, जुडिसियरी कम्फर्टेबल हुने होइन, जुडिसियरी इन्डिपेन्डेन्ट हुने हो, तर जुडिसियरी प्रोएक्टिभ पनि त हुने होइन नि। कुरा त हामीले त्यहाँ बुझ्नुपर्छ। हेर्नु,
प्रोएक्टिभ भएको हो र जुडिसियरी अहिले?
म त्यसो त भन्दिनँ, तर केही चाहिँ वरिष्ठ अधिवक्ताज्यूहरूले एउटा भेलामा बोलेका कुरा त कानुन दिवसको अवसरमा बोलेका कुरा म तपाईँहरूलाई स्मरण गराउँछु। अब तपाईँहरूले प्रधान न्यायाधीशको रोल क्रममा रहनु भएन, अब चाहिँ साँच्चैको न्यायाधीश भएर काम गर्नु होला भन्नुभयो। के अर्थ दिया हो? साँच्चैको न्यायाधीश होइन के त्यसका अघिल्ला दिनसम्म उहाँहरू साँच्चैको न्यायाधीशको रूपमा काम गर्नुभएको थिएन रहेछ? अनि साँच्चैको न्यायाधीश र अनि त्यसका अघिल्ला दिनसम्म ख्याल ख्यालको न्यायाधीशमा फरक के हो भन्ने कुरा मूलभूत कुरा छन्। त्यसैले आज म कता कता के देख्दैछु भने जुडिसियरीले आफ्नो स्वतन्त्रता र चाहिँ न्याय सम्पादनको कार्यभन्दा तलमाथि जान हुँदैन भन्ने कुरा बोध गराउनु पर्ने पो परिस्थिति आउँछ कि भन्ने डर चाहिँ लागिराखेको छ। तथापि त्यसलाई गहिरो गरी हेर्ने, अध्ययन गर्ने र एउटा कानुनको विद्यार्थी समेत भएका नाताले त्यहाँबाट सम्पादित हुने न्यायहरू अन्तर्राष्ट्रिय अभ्यास, हाम्रा पुराना नजिर सिद्धान्त र हाम्रा कानुनसँग मेल खाएका छन् छैनन् भन्ने कुराको गहिरो गरी अध्ययन भइराखेको र हुनुपर्ने विषय नै प्रष्ट देखिन्छ।
र जाँदा जाँदै तपाईँलाई राम्रोसँग थाहा छ, प्रधान न्यायाधीशको वरिष्ठता लाई मिचेर चौथो नम्बरको वरीयतामा रहनुभएका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरिसके पछाडि यद्यपि छजना योग्य हुनुहुन्छ, यसमा कसैको दुई मत रहेन। तर हिजोको पद्धति अनुसार 2047-47 सालतिर बहुदल ताका पनि कृष्णप्रसाद भट्टराईजीले पुरानै न्यायाधीशहरूलाई नियुक्ति गरेका, उहाँहरूले नै निरन्तरता दिएका उदाहरणहरू यो देशमा छन्। यद्यपि अब हिजोको नै कार्यान्वयन गर्नुपर्छ, त्यही ढङ्गले जानुपर्छ भन्ने त छैन। तर सपना प्रधान मल्लजी जुन श्रीमान पहिलो नम्बरमा हुनुहुन्थ्यो, उहाँको अभिव्यक्ति तपाईँले पनि सुन्नु भएको छ, उहाँले भन्नुभएको छ अब चाहिँ दुई तिहाईको दम्बले होइन, महाभियोगको डर र त्रासमा होइन, हामीले कानुनलाई त्यो एउटा स्पिरिटमा अगाडि बढाउनु पर्दछ, कुनै पनि हालतमा कसैको चाहिँ आज्ञाकारी पालकका रूपमा चाहिँ न्यायालयलाई बनाइनु हुँदैन भन्ने बोलेका अभिव्यक्तिहरूप्रति यहाँको केही भन्नु छ?
त्यसो बोल्न पाइन्छ कि पाइँदैन के? एउटा माननीय न्यायाधीशज्यू जो चाहिँ अहिले सर्वोच्च अदालतको आजका दिनसम्म पनि बागडोर सम्हालेर बस्नु भएको छ, कि उहाँले भन्नु पर्यो जुडिसियरीमाथि, जुडिसियरीको इन्डिपेन्डेन्सीमाथि फलानाले यसरी प्रहार भइरहेछ भन्न सक्नु पर्यो। नेपाली नागरिकले त्यही अनुसार स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप भयो भने नागरिकले त्यसको संरक्षण गर्छ, होइन भने उहाँ नै रहेको चाहिँ समिति अर्थात् चाहिँ न्याय परिषदले 6 जना बराबर योग्य न्यायाधीशहरूका लागि प्रधान न्यायाधीशका लागि हो भनेर किन चाहिँ संवैधानिक परिषदमा पठाएको त? वरिष्ठ फलानु हो, स्थिति वरिष्ठ फलाना एक नम्बरलाई पठाउने चलन छ, अनि फलानु एक नम्बरलाई चाहिँ प्रधान न्यायाधीशका लागि योग्य हो, अरू कनिष्ठ चाहिँ पठाउने चलन प्रचलन होइन, प्रथा परम्परा पनि कानुन हो। त्यसैले चाहिँ सिनियर नम्बर 1 चाहिँ योग्य हो है, यो चाहिँ संविधानको स्पिरिट बमोजिम योग्य हो, कानुनको स्पिरिट बमोजिम योग्य हो, विधि नियम पद्धति बमोजिम योग्य हो भनेर अघिल्लै सरकारका पालामा एकजना किन सिफारिस नगरे त, एकजनाको नाम किन संवैधानिक परिषदमा नपठाएको त भन्ने प्रश्न पनि नेपाली नागरिकले राख्लान् नि त। र कुरा फेरि त्यहाँ होइन, प्रधान न्यायाधीश फलानालाई बनाउँदाखेरि चाहिँ न्याय सम्पादन एक खालको हुने, अनि प्रधान न्यायाधीश फलानालाई बनाउन खोज्यो भने चाहिँ न्याय सम्पादन अर्कै खालको हुन्छ भने कसैले व्याख्या गर्न खोज्यो भने फेरि त्यो पनि त लोकतन्त्र, विधिको शासन, स्वतन्त्र न्यायपालिकाका मूल्य मान्यता विपरीत होला नि त। हामीले खोजेको न्यायालय भनेको त भगवान रूपी न्यायालय हो, राम राज्यको न्यायालय हो, जहाँ कसैलाई पनि काखा पाखा तल माथि गरिँदैन, कसैको प्रभावमा, कसैको पूर्वाग्रहमा, कसैसँगको यी साधनामा न्यायालय लाग्दैन भन्ने हाम्रो बुझाइ हो नि। अर्थात् हामीले अन्तिम न्याय पाउने, अन्तिम सत्य प्राप्ति गर्ने ठाउँ न्यायालय छ भन्ने विश्वास नागरिकलाई दिलाउन सक्नुपर्छ नि। चाहिँ न्यायका याचना गर्नेहरूलाई हाम्रा चाहिँ भगवान रूपी न्यायाधीशहरूले होइन र?
योभन्दा दायाँ बायाँ गर्ने अधिकार छ र चाहिँ माननीय न्यायाधीशज्यूहरूलाई?
हस् हस् मान्यज्यू, तपाईँलाई समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छैन नि।
नमस्कार।